मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजार 3.01 अङ्कले घटेर 0.19 बिन्दुमा बन्द भएको छ। बजार परिसूचक नेप्से घटेर 1541.28 बिन्दुमा बन्द भएको छ। मंगलबार होटल र फाइनान्स बाहेक बाँकी सबै उपसमूहको सेयर मूल्य घटेको छ। कुल 142 कम्पनीको सेयर कारोबार भई 37 करोड 59 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा कस्तो रह्यो त मंगलबारको सेयर बजार? यसको लागि हामी Asian securities stock broker number 26मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी राजकुमार खत्रीबाट।
जेनरली अहिले तपाईँको अब 1 2 3 4 गरेर भन्नुपर्दा चाहिँ अब ब्याङ्कको इन्ट्रेस्ट प्रमुख कारण हो एउटा। त्यस पछाडि दोस्रोमा संस्थागत लगानीकर्ताले असारमा आफ्नो चाहिँ अब सेयरहरू सेल गरेर बुक प्रफिट गर्नुपर्ने स्थिति हुन्छ र उहाँहरूले अब जेनरली साउनमा सेयर बाई गर्नुहुन्छ। सामान्यतया उहाँहरूको असारमा सेयर सेलिङ नै हुन्छ। दोस्रो कुरो भयो। तेस्रो कुरो अब राइट सेयर भयो। चौथो कुरो अक्सन भयो। अनि त्यस पछाडि बजारमा अहिले जुन किसिमको फेरि अहिले पछिल्लो स्थितिमा आएर एउटा भ्याटको प्रकरण आएको छ, त्यसले पनि मनोवैज्ञानिक रूपमा त्यसको चाहिँ एउटा डिसिजन नभइसकेको स्थितिमा त्यसले पनि असर गरेको छ। यसरी चार पाँचवटा फ्याक्टरहरूले चाहिँ अहिले मनोवैज्ञानिक रूपमा अलिकति प्रेसर दिएको स्थिति छ अहिले। स्टक मार्केट भनेको सेकेन्डरी मार्केट मात्रै पो हो कि भनेर हामीले तपाईँको चाहिँ अब छलफल गरिराखेका छौँ। मलाई चाहिँ अलिकति फरक पाटो एउटा के लाग्छ भने स्टक मार्केट भनेको सेकेन्डरी मार्केट मात्रै होइन। अहिले स्टक मार्केटमा तत्काल तपाईँको आजको अब हिजो आजको ट्रेन्ड हेर्दाखेरि बजार 2-4 इन्डेक्स घटेको ट्रेन्ड पनि देखिन्छ एउटा कुरो। अर्को कुरो भल्युम पनि घटेको देखिन्छ। त्यसलाई मात्रै तपाईँको प्राथमिकतामा राखेर अब छलफल गर्दा अथवा क्वेसन गर्दा क्वेसनलाई उत्तर दिँदाखेरि त्यो तपाईँको पूर्ण हुँदैन जस्तो लाग्छ। किनभने तपाईँको स्टक मार्केट भनेको अपर्च्युनिटीको सेक्टर हो। यसमा तपाईँको हामीले के हुन्छ भने आइपिओ पनि एउटा त्यत्तिकै तपाईँको महत्त्वपूर्ण तपाईँको फ्याक्टरमा पर्छ। त्यस्तै गरी अक्सनका सेयरहरू पनि जब मैले बजारभन्दा 5-10% चाहिँ डाउनमै भए पनि मैले चाहिँ अर्को अक्सनको सेयर मैले खरिद गर्न पाउँछु भने सामान्यतया अब अलिकति अब बुझ्ने इन्भेस्टरहरू, अलिकति एनालाइसिस गर्ने इन्भेस्टरहरू उहाँहरूले अपर्च्युनिटी खोज्नुभयो, अप्सन खोज्नुभयो। त्यो अप्सनमा अहिले आएको पैसा यता 37 करोडको चाहिँ 38 करोडको 40 करोडको काम भए पनि जेनरल इन्भेस्टरको पैसा चाहिँ मार्केटबाट हराएको छैन। किनभने बजारमा 2-4 लाख 8-10 लाख किता चाहिँ अक्सनको सेयरहरू पनि मार्केट रेट हाराहारीमै 5-10% कममा नै चाहिँ इन्भेस्टरले चाहिँ अब खाइरहेको स्थिति छ भने हामीले अप्सन चुज गर्न जानेनौँ कि भन्ने कुरा मात्रै हो। 1100 इन्डेक्स हुँदाको तपाईँको पेड अप क्यापिटल र आज कम्पनीहरूको paid up capital 4 times increase भइसक्यो बजारमा। तर त्यो इन्डेक्स आज कति छ भने 1100बाट त्यो इन्डेक्स बढेर तपाईँको 1881 पनि पुग्यो र आज तपाईँको 1500 1550 इन्डेक्समा चाहिँ बजार जब घुमिराखेको स्थिति छ भने हामीसँग आफैसँग भएको सेयर पनि तपाईँको 3 टाइम्स 4 टाइम्स तपाईँको बढिसकेको छ र तपाईँको यतातिर प्राइसको हिसाबले इन्डेक्सकै हिसाबले भन्नुपर्दा पनि तपाईँको 30-40 लगभग 50% चाहिँ इन्डेक्स इन्क्रिज छ भने हामीले कुन टाइममा इन्भेस्ट गऱ्यौँ भन्ने प्रश्न मात्रै होला। हिजो तपाईँको 2-4 महिना 4-6 महिना अगाडि सेकेन्डरी मार्केटमा आउने मात्रै साथीहरूलाई चाहिँ त्यो कुरो चाहिँ अब मार्केटमा अब 100-150 इन्डेक्स घटेको छ, त्यसले असर गरेको होला। तर समग्रमा जो चाहिँ स्टक मार्केटमा आज पनि इन्भेस्ट गरिरहनु भएको छ र तपाईँको 1.5-2 वर्ष अगाडि आएर इन्भेस्ट गर्नुभएको थियो, उहाँहरूले पनि आज गेनै गर्नुभएको छ। त्यही भएर पनि तपाईँको आज यतातिर तपाईँको मार्केट डाउन हुँदा पनि हाम्रो तपाईँको इन्भेस्टरहरू आत्तिएको अवस्था चाहिँ छैन। वेट एन्ड सी अर्थात् तपाईँको साउनको पहिलो दोस्रो हप्ता चाहिँ कुरेर बसिराख्नु भएको स्थिति चाहिँ छ।
इन्भेस्टरको पैसा चाहिँ उहाँहरूले त जसरी हुन्छ प्रफिट मात्रै खोज्ने हो। त्यो प्रफिट खोज्ने क्रममा उहाँहरूले अप्सन कहाँ देख्नुभयो भने तपाईँको अक्सनमा अप्सन देख्नुभयो उहाँहरूले। बजारमा जस्तै तपाईँ कुनै कम्पनीको रेट चाहिँ अब 350मा मार्केटमा चलिराखेको छ, उहाँहरूले अब 310-15मा चाहिँ अक्सनमा चाहिँ गएर सेयर पार्नु भएको छ भने त्यो अक्सनको सेयरमा त उहाँहरूलाई 20-30 रुपियाँ जहाँनिर फाइदा छ, उहाँहरूले त्यो अपर्च्युनिटीलाई चाहिँ गेन गर्न अप्सनमा अक्सन मार्केटमा गएको हुनाले यतातिर स्टक मार्केटको चाहिँ अहिले तपाईँको भोल्युम घट्यो र तपाईँको ब्याज इन्ट्रेस्ट तिर्ने बेला पनि यही, लोन सेटल गर्नुपर्ने बेला पनि यही हो, जसले गर्दा के भने बाइङ साइडतिर भएको इन्भेस्टर पनि तपाईँको लोन सेटल गर्नुपर्ने स्थिति भए हुनाले पनि उहाँहरूले पनि तपाईँको बाइङ गर्न नसक्ने स्थिति हुँदा अहिलेको यो हप्ता चाहिँ तपाईँको भोल्युम घटेको छ र आउने 2-4 दिन पनि घट्ने क्रम भोल्युम घट्ला। तर त्यस पछाडि चाहिँ फेरि उहाँहरू नै तपाईँको बायरको रूपमा चाहिँ मार्केटमा फर्कने हुँदाखेरि बजार त्यस पछाडि भोल्युमले र तपाईँको इन्डेक्सको हिसाबले पनि तपाईँको असारको लास्ट विक, त्यस पछाडि साउनको फर्स्ट विकतिरबाट हामीले तपाईँको चुनाव पनि भइसकेको स्थितिमा अरू अरू सबै कुराहरू पनि अब नर्मल भएको स्थितिमा हामीले आशावादी हुन सक्ने स्थिति चाहिँ छ साउनको पहिलो दोस्रो हप्ता पछाडि हामी।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई आँपको बजार अवस्था देखाउँदैछौँ। अहिले आँपको मुख्य सिजन हो। नेपाली बजारमा पाइने धेरैजसो आँपहरू नेपालकै पूर्वी तराईका जिल्ला र भारतबाट आउने गर्छ। पानी र असिना धेरै परेकाले यसपालि आँपको उत्पादन कम भएकाले अघिल्ला वर्षको तुलनामा आँपको मूल्य बढी भएको व्यापारीहरू बताउँछन्। हेरौँ अबको क्रममा आँपको बजार अवस्था।
अहिले त अब आँप जति रूपमा फल्नुपर्ने थियो त्यति आँप कम भएको कारणले गर्दाखेरि, असिना परेको कारणले कम भएको कारणले गर्दा अहिले आँप बजारमा एकदम अलि कमै छ। त्यति पर्याप्त जति पाउनुपर्ने हो, जति जनताले जति सुलभ रूपमा खान पाउनुपर्ने हो त्यो रूपमा चाहिँ खान पाउनु भएको छैन। त्यसो रूपमा अलिकति हल्का केही रूपमा पोहोरको तुलनामा चाहिँ तपाईँको महँगी पनि भएको छ। पोहोरको यतिखेर पिरियडमा तपाईँको लगभग 1200-1300मा राम्रो आँपहरू खान पाउनु भएको थियो भने अहिले चाहिँ उपभोक्ताहरूलाई लगभग लगभग 100 रुपियाँ किलो चाहिँ यहीँ होलसेलमा आएर किन्दाखेरि परिरहेको छ कि। जस्तो बजारमा मान्छेले यताउति भन्दा सस्तो महँगो भयो भनेर खास यो खरिदमै महँगो परिरहेको छ कि अहिले। जुन एउटा तपाईँको चाहिँ माग जति आपूर्ति हुनुपर्ने हो त्यो आपूर्ति कम भएको कारणले गर्दाखेरि माग बेसी छ, त्यति पुरा हुन नसकेको कारणले अहिले यसपालि चाहिँ माग अलिकति मूल्य चाहिँ वृद्धि नै छ अहिले चाहिँ। नेपालको चाहिँ अब तराईको अब लाहान होइन, सर्लाही, सप्तरी यसो आसपासबाट तराईको भेगबाट आउनु, तराई बेलबाट आउने प्रायः नेपाली आँपहरू चाहिँ। र अरू यो हाम्रो यो चाहिँ इन्डियन आँपहरू हो, यो चाहिँ अब इन्डियाको सम्बल भन्ने ठाउँतिरबाट आउँछ। अलि सर्टेज भएको कारणले गर्दा अलि नेपाली आँपको मूल्य चाहिँ अलिक बढी नै भएको छ। जस्तो लगभग लगभग तपाईँको केजीको 100 रुपियाँ यहीँ पर्न आउँछ भनेको क्रेट आउँदा लगभग 24-25 रुपियाँ क्रेट यहीँ पर्न थालेको छ। पेटीमा आउँदाखेरि अब ल यतिको राम्रो खासै धेरै राम्रो पनि छैन, तैपनि यसलाई 1500-1600 रुपियाँमा चाहिँ बेच्नु परिरहेछ। इन्डियन आँपको तुलना गर्दा तुलनात्मक हिसाबमा चाहिँ अलिकति नेपालीको तुलनामा अलिक सस्तो छ। इन्डियन आँप चाहिँ ल अहिले तपाईँको चाहिँ 80-85 रुपियाँ जति पर्न आएको छ अहिले केजीमा। भनेपछि लगभग नेपालीको तुलनामा 15-20 रुपियाँ केजीमा अलिक सस्तो छ। नेपाली आँप जति मिठो त इन्डियन आँप अलिक कमै हुन्छ होइन, तैपनि आँप पाकेर खाँदा त मिठो त त्यो पनि छ, तैपनि नेपाली आँपमा जति टेस्ट एउटा पाउनुपर्ने हो त्यो चाहिँ अलिक कमै हुन्छ। फलफुलमा सबसे बढी भन्ने जात भनेको फलफुल आँपको हो होइन। त्यो भएको कारणले अब धेरै जात छ यसको त, लगभग तपाईँको 100भन्दा माथि छ। जुन हामीले गत वर्ष तपाईँको चाहिँ भृकुटी मण्डपमा आँपको मेला लगाएको थियौँ, त्यो मेलामा सबै आँपको जातहरू चाहिँ त्यहाँ अवलोकन गरिरहेको थियो। त्यसो थुप्रै 150वटा भन्दा माथि जातहरू थिए आँपका। हाम्रो यहाँ विशेष गरी आउने भनेको चाहिँ तपाईँको चाहिँ कृष्णभोग आउँछ, मालदा आउँछ, दसहरी आउँछ, अनि तपाईँको कलकत्ते मालदा भन्ने एउटा नेपाली कलकत्ते मालदा भन्ने आँप आउँछ, प्रायः जसो मल्लिका भन्ने आउँछ। जस हाम्रो यहाँ चाहिँ भनेको नि काठमाडौँमा बढी उपभोग गर्ने आँप भनेको चाहिँ लगभग तपाईँको मालदा दसहरी नै विशेषमा पर्न आउँछ। कृष्णभोग बम्बे भनेको चाहिँ अब सीमित त्यति खासै धेरै आउँदैन। त्यसमा तपाईँको चाहिँ लगभग बढी चाहिँ खपत चाहिँ मालदा दसहरी नै हुन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई केही समय अघि नेपालमा लन्च भएको ओस्मो मोबाइल ट्राइपोड देखाउँदैछौँ। विशेष गरी मोबाइलबाट फोटो खिच्नका लागि यसको प्रयोग गरिन्छ। दृश्यलाई नहल्लाइकन कैद गर्ने लगायत धेरै नयाँ फिचर रहेको ओस्मो मोबाइलमा 4K camera पनि रहेको छ, जसले गर्दा दृश्यको गुणस्तर राम्रो हुन्छ। साथै मोबाइलको स्ट्यान्डको काम पनि यसबाट गर्न सकिन्छ। यसको प्रयोगले फोटो तथा भिडियोहरू खिच्न सहयोग मिल्छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा ओस्मो मोबाइलका विशेषता र फिचरहरू।
हाम्रो बजारमा भनौँ या विश्व बजारमै नयाँ चिज हो ओस्मो मोबाइल भनेको चाहिँ, जुन चाहिँ हाम्रो प्री भिडियो जसले बनाउनुहुन्छ, जो भर्खर भिडियो खिच्न सुरु गर्नुभएको हुन्छ, उहाँले चाहिँ त्यति धेरै ट्रेनिङ नलिकन पनि एकदम स्मुथसँग खिच्नको लागि चाहिँ यो ओस्मो मोबाइलले हेल्प गर्छ। प्लस ओस्मो पनि सँगसँगै छ। ओस्मो मोबाइलमा चाहिँ के छ भने हामीसँग भएको कुनै पनि 4K camera भनौँ, अहिले जुन पनि मोबाइलमा राम्रो खालको क्यामेरा हुन्छ, त्यो क्यामेरालाई चाहिँ हामीले चाहिँ यसमा प्लेसमेन्ट गऱ्यौँ भने चाहिँ जुन एउटा गिम्बल हुन्छ, जस्तो तपाईँको ब्यालेन्समा जुन फोटो खिच्नुपर्ने हुन्छ, त्यो फोटो खिच्नलाई या भिडियो खिच्नलाई चाहिँ यसले हेल्प गर्छ। जसले गर्दाखेरि चाहिँ हामीले आफैले बनाउनु पर्ने भिडियोहरूलाई चाहिँ बनाउन एकदम सजिलो हुन्छ। र यसमा दुई तिनवटा फिचरहरू पनि एकदम राम्रो छ। तपाईँको फेस डिटेक्सन एउटा छ, जसले चाहिँ तपाईँ मुभ गरेर पनि यदि क्यामराम्यान छैन भने पनि आफ्नो भिडियो आफैले रेकर्ड गर्न पनि सक्नुहुन्छ।
अर्को नयाँ अर्को प्रोडक्ट पनि चाहिँ यसलाई चाहिँ ओस्मो भन्छौँ हामी, DJI को ओस्मो भयो। यसमा चाहिँ 4K camera पहिल्यै इनबिल्ड छ र यसलाई चाहिँ हामी आइफोन या कुनै पनि एन्ड्रोइड फोन या iOS फोनसँग चाहिँ हामी एप्स हालेर सिङ्क्रोनाइज गरेर यसको डिस्प्ले चाहिँ हामीले यहाँ हेरेर भिडियो खिच्न सक्छौँ। यसको पनि मेन पर्पज भनेको चाहिँ भिडियो नै बनाउने हो। जस्तो अब हामी एक्सनको सर्टहरू लिनु पऱ्यो या रनिङको सर्ट लिनु पऱ्यो या मोटरसाइकलमा कुदाइरह या ड्राइभिङ गरेको सर्टहरू लिनु पऱ्यो भने चाहिँ नर्मली अब हाम्रो स्मुथली भिडियो आउँदैन नर्मल क्यामेराबाट खिच्दाखेरि। त्यो बेलामा चाहिँ यसलाई युज गऱ्यो भने चाहिँ स्मुथ भिडियो लिन सजिलो हुन्छ। यसले चाहिँ 4K recording गर्ने भएकोले यसको सुटलाई चाहिँ हामी नेपाली फिचर फिल्मसम्म पनि यसलाई युज गर्न सकिन्छ, जसको चाहिँ सुटहरू अहिले भइरहेछ। जस्तो यही क्यामेरा चाहिँ हाम्रो फेन्टम 3मा पनि यही क्यामेरा लागेको हुन्छ, जसको चाहिँ फेन्टम 3 भनेको ड्रोनले खिचेको भिडियोहरू नेपालमा आइ नै सकेको छ, जसको चाहिँ पिक्चर क्वालिटी चाहिँ एकदमै राम्रो हुन्छ। पहिला पहिला ठुलो क्यामेरा बोकेर हामी भिडियो सुटमा जानु पर्थ्यो भने चाहिँ अब सानै क्यामेराबाट, पकेटमै राख्ने क्यामेराबाट पनि एकदम हाई रेजोल्युसनको फोटोहरू चाहिँ अब हामीले चाहिँ खिच्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ कुनै पनि इन्टरभ्यू होस् या कुनै पनि प्रोग्राम होस् या कुनै पनि बिहा स्याहा होस् या कुनै पनि बच्चाहरूको स्कुलमा भएको फङ्सनहरू होस्, त्यसको लागि चाहिँ सजिलैसँग राम्रो भिडियो खिच्न सकियो। मार्केट प्राइस ओस्मो मोबाइलको नेपाली प्राइस चाहिँ 41,500 छ भने ओस्मोको चाहिँ 75,000बाट सुरु हुन्छ। यसमा पनि अर्को ओस्मो प्लस पनि नयाँ मोडल आइसकेको छ, त्यो चाहिँ हाम्रो अब करिब 2 हप्ता जतिमा नेपाली बजारमा आउँछ। त्यसमा यसको क्यामेरा क्वालिटी अझ राम्रो छ। यसमा चाहिँ XS3 छ भने उसमा चाहिँ 5 जेनेरेसनको तपाईँको क्यामेरा आउँछ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापा वा सुन तोलाको 53,500 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 730 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।